ले ले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए भन्ने नारा थियो हाम्रो। यो सबै कानुन पारित गरेर सरकार चमत्कार गर्न चाहन्छ। ज्ञानेन्द्र शाहीको सरकार मुर्दाबाद भनेको जस्तै प्रतिगामी ओली शाही मुर्दाबाद भनेर भन्ने बेला आयो कि आएन? बोल्ने मुख बन्द गर्ने हो, लेख्ने कलम भाँच्ने हो। तपाई नेपालको प्रधानमन्त्री हो कि यो कम्पनीको मुख्य सञ्चालक हो भन्ने मेरो प्रश्न हो। जब मोहन शमशेरले बीपी कोइरालालाई भने तिमी बाहुनका छोरा, धेरै हल्ला नगर, अनसन सनसन नबस, घर जाऊ, थपक्क बस भन्दै गर्दा बीपीले भने महाराज पूर्वमा लेखेर शासन गर्ने दिन गयो भनेर फर्केर आएको त्यो बीपी कोइरालाको पार्टीको कार्यकर्ता हामी आज संसदमा धमाधम कानुन बन्छ। राणाहरूको कारणले गर्दा 104 वर्ष हाम्रो गयो, युग गयो, पुस्ता गयो। राजाको दुस्साहसको कारणले गर्दा 30 वर्ष गयो, माओवादीको कारणले गर्दा अर्को एउटा युग एउटा पुस्ता गयो। मलाई डर लागिरहेको छ नेपाल कम्युनिस्ट पार्टीको कारणले गर्दा अर्को एउटा पुस्ता नेपालको खेर जान्छ कि भन्ने डर लागिरहेको छ। नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, 7वटा प्रदेशमा 6वटा प्रदेशमा उहाँहरूको सरकार छ, 400वटा स्थानीय तहमा उहाँहरूको सरकार छ। यस्तो आनन्दको अघि राजीव दाइले चर्चा गर्नुभयो, यस्तो आनन्दको भला आदमी प्रतिपक्ष छ, सभामुखमा पनि उम्मेदवार उठाउँदैन, नीति कार्यक्रममा गएर पनि थप्पडी बजाइदिन्छ, धेरै हल्ला पनि गर्दैन। प्रधानमन्त्री स्वास्थ्य लाभ गरेर आइसके पछाडिको क्याबिनेटको पहिलो बैठकबाट उहाँले गर्नुभएको पहिलो शानदार निर्णय हेर्नुहोस् त, गोकर्णको जग्गा यति होल्डिङ्स कम्पनीलाई अर्को 25 वर्ष बिना प्रतिस्पर्धा दिने प्रधानमन्त्रीले अस्पतालबाट फर्केर आइसके पछाडि गर्नुभएको पहिलो निर्णय हो।